जय श्रीमन्नारायण। आज शिष्यले गुरुदेवलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव, जप गर्दै गएपछि यसबाट कसरी ध्यान प्राप्त हुन्छ, यस विषयमा केही कुरा बताउनुहोस्। गुरुदेव आज्ञा गर्न थाल्नुभयो, यथार्थमा अध्यात्मले प्राप्त गर्ने तत्त्वलाई खोजेर हिँड्न भन्दैन, किनभने प्राप्त गर्नुपर्ने तत्त्व त मानिसले जन्मजात नै प्राप्त गरेर आएको छ। यो प्राप्त भएको तत्त्व प्राप्त छ, फेरि यसको कुनै नाम निशाना नै थाहा नभएर जीवनको मृत्यु हुन्छ। यो कसरी यस्तो हुन्छ भन्ने कुरा बुझ्नको लागि नै सत्सङ्गको महत्त्व हुन्छ। एउटा धारणा बन्छ र अर्को अनुभव हुन्छ। धारणा गहिरो भएपछि यसले उपायको खोजी गर्दछ। जब उपाय प्राप्त हुन्छ तब त्यसमा समर्पित हुनुपर्छ। यसले अनन्त अनुभव प्रकट गरिदिन्छ। आफैमा प्राप्त गर्नुपर्ने अनन्त तत्त्व प्राप्त भएर पनि किन यस्तो दहनीय अवस्थामा मानिस बाँचिरहेको छ, यो नै विचारवान मानिसको चिन्तनको विषय हो। मानिसले गरेको राम्रो नराम्रो कर्मको स्मृति नै भूतकाल हो। यो भूतले वर्तमानलाई सताइरहेको हुन्छ, जसले गर्दा वर्तमानमा बाँचेर पनि मानिस भूतको तरङ्गमा रहेको हुन्छ। यसले वर्तमानलाई विचेत बनाएको हुन्छ। यो भूतको निवास शरीरको हृदयमा बसेको हुन्छ, जहाँ चैतन्य तत्त्व रहेको हुन्छ। यसले गर्दा अनन्त आकाश र यो आकाशमा रहेको सूर्य, जसले सारा विश्वलाई शक्ति प्रदान गरिरहेको छ, यस्तो सूर्यलाई जसरी बादलले ढाकेर सूर्यको अस्तित्वै समाप्त पार्दछ, यसै गरी स्मृतिले चैतन्य तत्त्वलाई ढाकेर बसेको हुन्छ, जसलाई चित्त भनिन्छ। यो चित्त के हो त भन्दा भूत हो। जबसम्म भूत हृदयबाट भाग्दैन तबसम्म मानिस बेहोसको बेहोस नै हुन्छ। यो बेहोस कस्तो त भन्दा सपना जस्तो छ। सबैले भन्न चाहिँ जाग्रत अवस्था मानेका छन्, तर भूत बसेको जीवन सबैको नै सपना तुल्य नै भएकोले मानिस आँखा हेरेर बाटोमा हिँडेको हुन्छ, तर सपना देखि देखि हिँडेको हुन्छ। कार्यालयमा काम गरेर बसेको हुन्छ, त्यो काम नै सपना देखि देखि गरेको हुन्छ। यसरी हरेक मानिसले सपना देखि देखि काम गर्ने हुनाले आफूले गरेको कामबाट अनन्त मानिस आफै खाडलमा खस्न पुगेको हुन्छ र त्यो खाडलमा खस्दा पनि उसलाई होस आएको हुँदैन। मन्त्र जपले भूतलाई निकालिदिन्छ। जब जीवनबाट भूतकाल निस्कन्छ तब मानिस वर्तमान कालमा स्थित हुन्छ। वर्तमानमा स्थित भएपछि मानिस होसमा आउँछ। वर्तमानमा स्थित भएर जुन कर्म गरिन्छ यसैलाई कर्मयोग भनिन्छ। होसमा बाँचेको मानिसको हरेक कर्म होसमा हुन्छ। यो समयमा मन, शरीर र इन्द्रिय सबै नै बुद्धिको अधीनमा हुन्छ र बुद्धि सङ्कल्पमा स्थित हुन्छ। यस्तो अवस्थामा गरिने उपासनालाई ध्यान भनिन्छ। आफ्नो लक्ष्यबाट टुटेर मन अन्त नजानुलाई ध्यान भनिन्छ। भूतकाल भनेको इन्द्रियले प्राप्त गरेको ज्ञानलाई चित्तमा जम्मा गरेर राख्नु हो। शरीरमा बिजेको सिसा ननिकालेसम्म शान्ति हुँदैन। यसै गरी स्मृतिमा जम्मा गरेको शब्दहरूलाई ननिकालेसम्म जसरी आगोबाट धुवाँ प्रकट भइरहन्छ, यसै गरी चित्तबाट विचारहरू प्रकट भइरहन्छन्। चित्त भनेको कुनै तत्त्व नभएर जम्मा भएर बसेका शब्दहरू हुन्। यसलाई निकाल्नुलाई नै अध्यात्म भनिन्छ। जब यो निस्कन्छ तब जन्मजात प्राप्त गरेर ल्याएको शुद्ध चैतन्य आत्मा प्रकाशित हुन्छ। यसैलाई साक्षात्कार भनिन्छ। शब्दलाई निकाल्नको लागि शब्दकै प्रयोग गरिन्छ। यो शब्दलाई मन्त्र भनिन्छ। मन्त्रले मानिसलाई शून्य बनाइदिन्छ। शून्य नै वर्तमान काल हो। वर्तमानमा कहिल्यै पनि विचार प्रकट हुँदैन। विचार प्रकट हुनको लागि कि भूतकाल हुनुपर्छ कि भविष्यकाल हुनुपर्छ। वर्तमान कालमा भूत अथवा भविष्यकालमा परे पछि यसबाट क्रिया सुरु हुन थाल्छ। भूतकाल मुर्दा भइसकेको हुन्छ र भविष्यकाल मूर्ति समान रहेको हुन्छ। यी दुवैलाई गतिशील बनाउने काम वर्तमानले गरेको हुन्छ। यसैले हरेक भूतको प्रतिबिम्ब वर्तमानमा परेपछि यसबाट क्रिया प्रकट भएको हुन्छ। जसमा हुँदैन त्यसमा भएको देख्नुलाई अज्ञान भनिन्छ। वर्तमान त पूर्ण रूपमा शून्य हुन्छ, तर यो शून्यमा कि भविष्यको कल्पना राखिन्छ कि त भूतको स्मृति ल्याएर राखिन्छ। यसो हुनाले वर्तमानलाई मानिसले बुझ्नै सकेको हुँदैन र जसले जान्दछ उसलाई पण्डित भनिन्छ। यसैले कोही ज्ञानी पुरुषले मात्र यसको मर्मलाई जान्दछन्। जय श्रीमन्नारायण।